अनि यस्तो रहेछ कि यो हर्क साम्पाङकोमा चाहिँ यो जस्तो हर्कवादमा चाहिँ तपाईँको राप्रपामा चाहिँ तपाईँको कम्युनिस्टहरू गएपछि उकुस मुकुस हुन्छ नि त, होइन? जस्तै तपाईँको हत्तपत्त तपाईँ कम्युनिस्टहरू राप्रपामा पस्न सक्दैन रहेछ है।
सक्दैन।
अनि काङ्ग्रेसहरू तपाईँको हत्तपत्त कम्युनिस्टमा गएर तपाईँको जान सक्दैन रहेछ।
जान सक्दैन।
अनि स्वतन्त्रहरू पनि त्यो एक खालको सहज वातावरण हुँदैन रहेछ।
हुँदैन।
तर सबै कि यता तपाईँको काङ्ग्रेस पनि कम्युनिस्ट पनि होइन, राप्रपा सबै पार्टीको कि अहिले हर्क साम्पाङकोमा चाहिँ आनन्दले मान्छेहरू आइरहेछ क्या। एक खालको त्यो कयो भन्दाखेरि एउटा त्यो हर्कवाद चाहिँ एक खालको त्यो स्वदेशीपन भयो होला होइन, नेपाली वाद भएर होला, सबैलाई सहज भएको त।
स्वदेशी नेपाली बात भएर सबैलाई सहज भइरहेछ।
सुन्नु न त्यो मङ्गोलहरू होइन, त्यो अहिले त्यो एमएनओकोहरू, एमएनओ डिजिजीकोहरूको सबै त्यहाँ आएको छ क्या। त्यो किन भन्दाखेरि अब त्यो पहिचानवादी पनि आएको छ, एमाले पनि आएको छ, माओवादी पनि आएको छ, काङ्ग्रेस पनि आएको छ होइन, सबै अटाउने रहेछ क्या।
अटायो, सबै अटायो।
अरू बादमा चाहिँ नअटाउने रहेछ हेर्नु।
नअटाउने,
जस्तै तपाईँ कम्युनिस्टमा काङ्ग्रेस आएर नअटाउने रहेछ नि त, एकदम गाह्रो हुँदो रहेछ।
नअटाउने। हो।
तर हर्कवादमा हेर्नु न, काङ्ग्रेसको मान्छे पनि आएर बसेको छ, तपाईँको कम्युनिस्टको पनि आएर बसेको छ, सबै के सबै त्यहाँ चाहिँ अटाउन मिल्ने रहेछ यो। अनि मान्छे त्यहाँ गएर आनन्दले राजनीति गर्न गरेका छन्, नारा लगाएका छन्, श्रम गरेको छन्, हेर्नु त सबै मिलेर क्या। फेरि तपाईँको सबै जाति त्यहाँ गएर मिलेको छन्, सबै धर्मको मान्छे पनि गएर त्यहाँ बसेको छन्।
उसको बात चाहिँ एकदमै उत्यो छ के, विशाल छ के, विशाल।
अनि यो फेरि मान्छेले कस्तो भयो नजाने भन्दाखेरि अस्ति एउटा पत्रकारले सोधेको थियो क्या, महासचिव आर्यन राईलाई चाहिँ तपाईँको यो एमएनओबाट ल्याएको किन राख्यो भनेर त्यो प्रश्न सोधेको थियो हर्क साम्पाङलाई।
सबै अटाउने। ए एमएनबाट आउनु भएको
त्यसपछि हर्क साम्पाङले के भन्नु भन्दाखेरि अब त्यो हिजो त्यो रूपान्तरण हुन त पायो नि त, परिवर्तन मान्छे हुन पायो, सचिएर त सङ्गठनमा आउन पायो होइन त।
पायो नि त। पायो पायो।
अब एमाले पनि सचिएर आएको छ, काङ्ग्रेस पनि सचिएर आएको छ, माओवादी पनि त्यहाँ आएको छ, त्यस्तै उहाँ पनि आउनुभयो होइन, त्यहाँ रूपान्तरण भएर आएको हो नि त।
आएको छ।
यो त रूपान्तरण भएर आएर हिजो तपाईँको त आर्यन राई तपाईँको मङ्गोलमा हुँदाखेरि गोपाल गुरुङको दर्शन बोल्नुभयो होला, तर अहिले त हर्क साम्पाङको दर्शनमा आत्मसात गर्नुभएछ होइन।
त्यो नराम्रो होइन, त्यो राम्रो हो।
आर्यन बहुत राम्रो नि, आर्यन राई जस्तो मान्छे हर्क साम्पाङकोमा आउनु, त्यहाँ तपाईँको बदलिनु क्या, मान्छे बद्ल्यो नि, तपाईँको विचार बद्ल्यो नि तपाईँको।
विचारै बदल्यो, विचार बदलिनु नै आवश्यक छ।
नत्र भए यदि तपाईँको अहिले एमालेको मान्छेहरू आएको छ त्यहाँ, काङ्ग्रेसको मान्छे पनि आएको छ, यदि बाहिर बसेको भए त एमाले काङ्ग्रेसले झगडा गर्थ्यो, मङ्गोल र मङ्गोलले त क्षेत्री बाहुनलाई त तपाईँको विरोध गर्नु थियो, तर त्यहाँ आएपछि त होइन एमएनओजीजीहरू तपाईँको हर्क साम्पाङ बादमा आयो भने त क्षेत्री बाहुन सबै तपाईँको जनजाति दलित सबैजना प्रेम गर्नुपर्छ।
गर्थ्यो गर्थ्यो।
एउटा त त्यहाँ त सद्भाव आयो नि त, सद्भाव आयो नि त, सद्भाव सबैलाई गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ भन्नेमा आयो।
हर्कको बातमा उसकै सिद्धान्तमा
त्यो त मान्छे त यति रूपान्तरण गर्ने रहेछ क्या। यसो हेर्दाखेरि तपाईँको यति चेन्ज बनाउँदो रहेछ यो हर्क साम्पाङको यो संस्कृतिले। तपाईँको हेर्नु यो टिम सबैतिरको लागि त्यहाँ आउने, तपाईँको त्यहाँ आएपछि तपाईँको रूपान्तरण हुने, त्यहाँ आएपछि तपाईँको सबै खुसी भएर तपाईँको काम श्रम गर्ने होइन त, श्रमदान गर्ने। त्यो भन्दाखेरि त तपाईँको यदि यो मैले यसो हेर्छु कि यो बाहिर पार्टीमा झगडा गरेर बस्नुभन्दा त सबै हर्क साम्पाङमा गएर मिल्यो भने त सद्भाव आउँ, नेपालमा एउटा शान्ति अनि त्यसो सद्भाव आउँदो रहेछ क्या सबै जातिमा सबै धर्ममा।
नेपाल देशै बन्छ। सद्भाव
तपाईँको राप्रपामा बसेर तपाईँको क्रिस्चियनलाई अरू धर्मलाई विरोध गर्छ, तर त्यही मान्छे राप्रपाको मान्छे तपाईँको हर्क साम्पाङमा आयो भने त सबै धर्मलाई सम्मान गर्छ त्यो मान्छेले होइन।
गर्छ, सम्मान हुन्छ,
एमएनओको र एमएनडिजिजीकोहरू सबै तपाईँको हर्क साम्पाङकोमा आयो भने त सबै जातिलाई सम्मान गर्छ नि तिनले त, किनकि हर्कवादमा आयो भने आत्मसात गरेन भने त निकालिदिइहाल्छ होइन।
निकाल्छ।
अनि त्यही भएर भने सब त्यो रूपान्तरण भयो, त्यो सिद्धान्त त्यो दर्शनले त सबै जातिलाई सम्मान गर्ने भयो हेर्नु, सबै धर्मलाई सम्मान गर्ने भयो हेर्नु।
सबै अटाउने, सबै सबै जातिको ध्रुवीकरण भयो एउटा एकै ठाउँमा। अनि त्यो एउटै विचार भयो, एउटै सोच भयो, केवल नेपाल बचाउने, नेपाल बनाउने।
अनि तपाईँको यो त्यहाँ आर्यन राईहरू त्यहाँ आउनु भनेको त साँच्ची नै यसो हेर्दाखेरि त यो एक खालको मङ्गोल दर्शन नै फेल भएर हर्कवाद उदाएको नि त। किन भन्दाखेरि त्यहाँ आउनु भनेको त बहुत राम्रो कुरा हो, किनकि यो त अहिले क्षेत्री बाहुनले अरू अरू पार्टीबाट विरोध गरे पनि त्यो त आर्यन राईहरू जस्तो मान्छे चाहिँ बदलेर तपाईँको मङ्गोल के अरे भरोसा संस्कृतिमा आउनु भनेको त उनीहरूको लागि त झन् खुसीको कुरा थियो कि, हो कि भन्नु त।
एकदमै खुसीको कुरा हो।
त्यहाँ अब हिजो विरोध गर्ने मान्छे छेत्री बाहुन विरोध गर्ने मान्छे आज संस्कृतमा आएर छेत्री बाहुनको पक्षमा बोल्नु, सबै जातिको पक्ष, सबै धर्मको पक्षमा चाहिँ एउटा साझा उम्मेदवार हुनु, साझा एउटा नेतृत्व हुनु भनेको त त्यो त राम्रो कुरा हो नि।
राम्रो कुरा हो।
तर त्यो त विरोध गर्ने ठाउँै छैन। अनि यति रूपान्तरण हुँदो रहेछ क्या त्यो।
त्यो यो यो वादको रूपमा वाद भनेकै त्यही हो। अब सबै कुरोलाई मिल्ने, अटाउने, अब उसको सिद्धान्त चाहिँ अनि अब संसारमा नभए नेपालभरमै चाहिँ कार्यान्वयन भयो भने त अनि उसको त सिद्धान्त उसले प्रतिपादन गरेको उसको अधिकार छ नि, उसले हर्कवाद भन्ने।
साँच्चै नै भयो भने नि दिदी, यदि हर्कवादले चाहिँ नेपालमा छायो भने यहाँ तपाईँको अतिवादीहरू कम हुन्छ, चाहे तपाईँको हिन्दू अतिवादी चाहे मङ्गोल अतिवादी।
आदिवादी हो
किनकि त्यो हर्क साम्पाङले त सबै धर्मलाई सम्मान गर्नुपर्छ, सबै जातिलाई भन्छ।
भन्छ हो।
यहाँ त तपाईँको मङ्गोलहरू रूपान्तरण भएर तपाईँको श्रमवादमा आउँछन्। हेर्नु, हर्कवादमा आएपछि त सबै जातिलाई सबै धर्मलाई सम्मान गर्नु पऱ्यो त्यहाँ आएपछि त, होइन?
श्रम
रूपान्तरण भयो नि त मान्छे।
भयो।
राप्रपाको मान्छेहरू तपाईँको भोलि त राप्रपा छोडेर आएर तपाईँको संस्कृतिमा आयो भने त त्यसले पनि सबै जाति र सबै धर्मलाई सम्मान गर्छ त्यहाँ आएपछि त। त्यो बादमा त सबैलाई मिल्नु पऱ्यो, अनि शान्ति आउँछ नि त।
उहाँको बात, नारा, उहाँको काम कस्तो राम्रो, श्रम अनि संस्कृति
अनि संस्कृति भनेको नै सबै मिलेर बस्नेलाई परिवेश,
अनि परिवेश अनि कस्तो मिलाएर सोचेर चाहिँ होइन कसरी चाहिँ राख्नु भएको थियो सबै कुरो सोचेर ठ्याक्क ठ्याक्क। अनि फेरि पारक पनि श्रम संस्कृति पारक अरे। अनि उसको के भन्छ त्यो के अरे वन त्यो पनि अब पार्टीको नाम पनि श्रम संस्कृति, अनि उसको नारा पनि श्रम के अरे के भन्छ संस्कृति, प्रकृति, संस्कृति, प्रविधि।
प्रकृति, संस्कृति र प्रविधि, अनि यो तिनवटाको सम्मिश्रणबाट चाहिँ देश प्रविधि त चाहियो, टेक्नोलोजी त है।
हो सबैलाई फ्युजन गरेर
अनि त्यसपछि संस्कृति पनि चाहियो, अनि त्यसपछि प्रकृति बिना त त्यो फेरि तपाईँको चाहिँ त्यो विकास त हुँदैन। यो प्रकृति पनि चाहियो, संस्कृति पनि चाहियो, अनि प्रविधि पनि चाहियो।
हुँदैन।
यो तिनटै कुराको सम्मिश्रणबाट एउटा देश विकासको मोडालिटी तय गर्नु त्यो एकदम त्यो त हर्क साम्पाङमा यस्तो छ कि तपाईँको मान्छेले चाहिँ यदि हर्क साम्पाङ चाहिँ विदेशमा जन्मेको भए विदेशीहरूले अहिलेसम्म चाहिँ विद्वान होइन, प्रोफेसर एकदम दार्शनिक भनेर घोषणा गरिसक्थ्यो क्या, नोबेल पुरस्कार दिए।
सक्थ्यो।
यही हर्क साम्पाङ
अनि उसले अनि उसको कामद्वारा नि विश्वमा त्यो राख्यो भने त उसले के भन्छ
रेकगनाइज गर्नुभयो। त्यही त, यदि हर्क साम्पाङ अहिले यही हर्क साम्पाङ चाहिँ लेख्नुभयो होइन, रेकगनाइज
गिनिज बुकमा नाम त लेख्यो नि, विदेशीले कदर गरिसक्यो, नेपालीले मात्रै नगरेको, नेपालले
तपाईँ सुन्नु, यही हर्क साम्पाङ चाहिँ तपाईँको चाइनामा जन्मिनु भएको भए अथवा कोरियामा जन्मिनु भएको भए नोबेल पुरस्कार पाइसक्थ्यो क्या।
जन्मेको भए त पाउँथ्यो।
किनकि उहाँकोमा त सबै जाति धर्म अनि सम गर्नुपर्छ, देश विकास गर्नुपर्छ, राष्ट्रप्रेमी अनि शान्ति। यदि हर्क साम्पाङले चाहिँ नेपालमा तपाईँको उदायो, सबै पार्टी कोल्याप्स भयो भने यहाँ चाहिँ यति शान्ति आउँछ हेर्नु, जात जाति भन्ने हुँदैन यहाँ, धर्म धर्म भनेर यहाँ झगडा भन्ने हुँदैन। अनि सबै जाति मिलेर बस्छन् हेर्नु, सबै धर्म मिलेर बस्छ, धर्मावलम्बी मिलेर बस्छन्। त्यो भनेको त जब जाति र धर्ममा मान्छे फुटेपछि नै त विकास हुँदैन। अनि सबै मिलेर चाहिँ तपाईँको श्रम गऱ्यो भने त देश विकास हुन्छ हेर्नुहोस्।
हुँदैन।
अनि देश विकास भयो भने त सबै खुसी हुन्छ जनता, अनि शान्ति चाहिँ हर्कवादबाट आउने रहेछ।
खुसी हुन्छ।
मैले यसो हेर्छु, मेलमिलाप, भाइचारा, सद्भाव, अमन चैन, यो त सबै हर्कवादबाट आउने रहेछ क्या।
हो एकदम मेलमिलाप, शान्ति, अमन हो आउने रहेछ।
नत्र तपाईँको हेर्नु न, अब तपाईँको यता कम्युनिस्टले भन्छ अर्को काङ्ग्रेसलाई देखिसक्दैन भनौँ न, एक खालको त उनीहरूको दर्शनले त, उनीहरूको वादले त।
देख्छ
यता तपाईँको राप्रपाको के भन्छ राजावादीको तपाईँको एजेन्डाले अरूवादीलाई उयो गर्दैन, तर हर्कवादले त सबैलाई सम्मान गर्दो रहेछ हेर्नु होइन। सबै धर्म मान्छेलाई, सबै जातिलाई सम्मान गर्यो, सबै तपाईँको भूगोललाई सम्मान गरेपछि त हेर्नुहोस् त, माटोको कुरा गर्ने मान्छे, यो भूमि बचाउने कुरा गर्ने मान्छे होइन।
एकदम हो
त्यही भएर देशको रक्षा पनि यहीँबाट आउँदो रहेछ हेर्नु, हर्कवादबाट। अर्को शान्ति पनि यहीँबाट आउँदो रहेछ हेर्नु होइन। सबै जातिको सद्भाव पनि हर्कवादबाट आउँदो रहेछ।
आउँछ।
अनि भाइचारा हुन्छ, नेपालीपन, नेपालीपन पनि हर्कवादबाट निस्किने रहेछ।
नेपाली पनि
नत्र यो अरू पार्टीबाट चाहिँ तपाईँको यो सबै सद्भाव, भाइचारा, नेपालीपन होइन, स्वदेशीपन, राष्ट्रभक्ति चाहिँ आउँदैन क्या।
आयो।
अरूले चाहिँ
धरती आकाशको मिलन जस्तै हुने रहेछ यो बादलाई चाहिँ अलिकति अलिकति हुर्काउन सके, फैलाउन सके, बचाउन सके चाहिँ धरती आकाशको मिलन भए जस्तै हुने रहेछ।
सही फैलाउन सक्यो भने भोलि रूपान्तरण। भोलि सुन्नु न, अहिले तपाईँको अहिले राप्रपाले तपाईँको अरूलाई विरोध गर्छ, भोलि सबै मान्छेहरू त्यो परिवर्तन भएर हर्कवादमा आयो भने सबै जाति धर्मलाई माया गर्छ नि त, उसले त सबै जातिलाई माया गर्छ।
गर्छ,
मङ्गोलहरू पनि सबै परिवर्तन भएर आयो भने त हर्कवादमा आयो भने त सबै जातिलाई सबै धर्मलाई माया गर्ने भएपछि त
त्यही त माया गर्छ।
अनि देश समृद्धितिर जान्छ, त्यसपछि देश समृद्धितिर जान्छ नि, त्यसपछि झगडा गर्दैन, रिसिपी हुँदैन, एकअर्काको भेदभाव हुँदैन।
नेपालमा समृद्धि उन्नति प्रगति गर्दैन, हुँदैन, समानता त आयो नि त्यहाँनिर।
अनि त्यसपछि त समानता आयो। त्यसपछि त अब अनि जस्तै त्यही भएर अनि देश चाहिँ छिटै समृद्धिमा जान्छ। यो चाहिँ सबै जनताले बुझ्नु चाहिँ आवश्यक चाहिँ छ, एकदमै बुझ्नु आवश्यक छ।
एकदम एकदम यो बेलायमा हामी बुझेर हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ, किनकि नेपालमा स्थायी शान्ति, दिगो विकास, हर्कवादले दिगो विकास ल्याउँछ, स्थायी शान्ति ल्याउँछ, सद्भाव ल्याउँदो रहेछ, भाइचारा, अनि नेपाली सबै नेपालीपन चाहिँ तपाईँको स्वदेशीपन, राष्ट्रभक्ति, राष्ट्रप्रेमी चाहिँ हर्कवादबाट मात्रै आउँछ।
बुझ्नुहुन्छ होला। गर्नुपर्छ। विकास हो, ल्याउँछ, ल्याउँछ,
यदि तपाईँको अरू पार्टीले जित्यो भने, ल सुन्नु, हर्क साम्पाङभन्दा अरू पार्टीले जित्यो भने के हुन्छ भन्दाखेरि नेपाली नेपाली झगडा हुन्छ।
झगडा हुन्छ,
जस्तै रासपाले जित्यो भने के हुन्छ, एमाले काङ्ग्रेसलाई हान्छ, अनि एमाले काङ्ग्रेसले रासपालाई हान्छ, होइन?
हुन्छ।
उनीहरू पनि कमजोर छैन।
अहिले एमाले हाम्रो केपी बाले जित्नुभयो भने त्यो हिजोको उसलाई त्यो आरोप प्रत्यारोप गर्नेहरू जेनजी रासपाको सबै नेता हानिदिन्छ, जेनजीलाई नै अनि जेल खानिदिन्छ सबै।
जेनजीहरूलाई रासपालाई नै यसरी हान्छ हान्छ।
उसले उसको भनेको प्रतिशोध साध्ने ऊ सत्तामा जबसम्म रहन्छ तबसम्मै
अहिले चुनावमै ठाउँ ठाउँ अहिले दुई ठाउँमा रासपा र तपाईँको एमालेको झगडा झडप भइसक्यो भनेपछि अब भोलि अब चुनावको समयसम्म कति मर्ने हो यिनीहरू झगडा गरेर, र एमाले र रासपा त झगडा गर्दा गर्दै मर्छ हेर्नु, अनि जित्यो भने झन् मुद्दा हालेर मरिहाल्छ।
भइसक्यो, मर्छ। त्यो चाहिँ बुद्धि नपुगेर मर्छ, मर्छ, मरिहाल्छ।
भनेपछि अब भोलि राप्रपाले जित्यो भने अरूलाई यहाँ झन् त्यो तपाईँको अर्को खालको खेला आउँछ, यहाँ चाहिँ तपाईँको धर्म धर्ममा लडाइँ हुन्छ, जातिमा लडाइँ आउँदो रहेछ। तपाईँ मङ्गोलले जित्यो भने जातिमा लडाइँ आउँछ, यदि राप्रपाले जित्यो भने धर्मको लडाइँ आउँछ। त्योभन्दा त यो सबै त्यागेर, सबै जनता सबै कुरा त्यागेर चाहिँ छिटोभन्दा छिटो चाहिँ हर्कवादमा सामेल हुनुपर्दो रहेछ।
उन्मुख हुनु पर्यो, त्यतै उन्मुख हुनु पर्यो सबजना।
हो, त्यो चाहिँ दिगो शान्ति के, दिगो शान्ति, दिगो विकास, समृद्धि, उन्नति, प्रगति चाहिँ चाहिन्छ भने चाहिँ हर्क साम्पाङलाई चिन्नु बेलैमा जनताले चिन्यो भने हेर्नु देश समृद्धि हुँदो रहेछ।
दिगो शान्ति हो, प्रगति चाहिन्छ भने
हेर्नुहोस् नेपाल पनि तपाईँ विदेशको जस्तो हुन्छ, नत्र त तपाईँको नेपाल चाहिँ तपाईँको सबै नेपाली यिनीहरूले त अरूले जित्यो भने त अब ल अहिले सुन्नु न, बालेन शाहले जित्यो भने नेपाली बिना फ्री भिसा फ्री टिकटमा सबैलाई विदेश पठाउँछन्, नेपाल खाली हुँदो रहेछ।
खाली हुन्छ। त्यस्तो
एमाले जित्यो भने त्यही भइरहेछ, काङ्ग्रेसले जित्यो भने त्यही भइरहेछ, भित्रभित्र त फ्री भिसामा गइरहेछ नि मान्छे।
त्यही नै भइरहेछ।
मेन पार्टीले पो पैसा लिइरहेछ, तर सरकारी रूपमा भित्रभित्र फ्री भिसा फ्री टिकटमा त अहिले पनि गइरहेछ।
ल गइरहेछ। त्यो कुरा नगरौँ, हुने खाने शक्तिवालाको पहुँच चल्छ के, त्यो अरूले जित्यो भने चाहिँ त्यही नै हुन्छ।
थाहा भएन।
अनि त्यो गरिबीहरूको कुनै पनि सुनवाई हुँदैन, गरी खानेको कामै हुँदैन, तिनीहरूको त्यो मानवतामै गन्दैन यिनीहरूले खालि।
अहिले हेऱ्यो भने अनि तपाईँको बालेन शाहले जित्यो अरे, सुन है त, एउटा के हुन्छ भन्दाखेरि बालेन शाहले जित्यो भने पुरानो र नयाँको लडाइँ हुन्छ एउटा।
लडाइँ हुन्छ,
दोस्रो कुरा के हुन्छ, सुकुम्बासी र बालेन शाहको सरकारबिच अशान्ति हुन्छ नेपालमा। सुकुम्बासीले त देशव्यापी लडेर खेल्छ, सुकुम्बासीहरूले त तपाईँको थोरै छैन नेपालमा, धेरै सुकुम्बासी छ।
लगाएको
सुकुम्बासी र यिनीहरूको लडाइँ हुन्छ, ठेलागाडा र यिनीहरूको लडाइँ हुन्छ, तपाईँ कबाडी र यिनीहरूको लडाइँ हुन्छ, झगडा हुन्छ। अनि तपाईँको अनि त्यसपछि तपाईँको यदि बालेन शाह तपाईँको हिन्दूवादी राजाको पक्षमा र हिन्दूवादीमा आयो भने त अर्को धर्म र तपाईँको जातीय लडाइँ हुन्छ। अनि बालेन शाहले जित्नु भनेको त दिगो यहाँ त अशान्ति आउँछ हेर्नु, लडाइँ र झगडा तपाईँको यति तपाईँको कन्टिन्यू हुन्छ हेर्नुहोस्।